घर बस्तीको विषयमा यहाँहरूसँग जानकारी गर्न पर्दा यो 28 घर अहिलेको साबिकको बनकटुवा गाविस वार्ड नम्बर 9 थियो। हालको बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 को 28 घरे टोल पर्छ। यहाँ यो बस्ती 2038 सालदेखि यो बस्ती बस्न सुरु भएको हो। जाजरकोट, दैलेख, सुर्खेत लगायतका जिल्लाबाट बसाइसराई गरेर र यहीँ नजिकका थारू समुदायहरू वरपर बसेका भूमिहीन थारू समुदायहरू बसोबास गरेर बसिरहेको ठाउँ हो। विभिन्न कालखण्डमा र समयमा बाढीले छेद विच्छेद गर्यो, कोही मान्छेसँग जग्गै छैन। विशेष गरी यो दलित समुदायको बसोबास बढी बाहुल्यता भएको ठाउँ हो। त्यो भएको हुनाले अरू ठाउँमा बसेका भूमिहीन, यहाँ बसेका भूमिहीनहरू सबै भूमिहीन समुदायहरू जग्गाको अभाव भएका मान्छे, तर जग्गामै नै खेती गरेर जीविकोपार्जन गर्ने मान्छेहरूको बसोबास भयो। र यो बस्ती बस्दाखेरि ठुलो रुख थिएन, यसमा सानो बुट्यान झाडीहरू थियो, मनसुन झाडीहरू थियो, झाडी फटाउने यहाँ जोतजात गर्ने भयो। र यो बस्ती बस्दा बस्न त धेरै घर बसे। वन विभागले त्यो बस्ती उठाउन धेरै कोसिस गर्यो, वनलाई खाली गर, यसलाई बस्ती बस्नुहुन्न भनेर खाली गर्न कोसिस गर्यो र पटक पटकको कोसिस सफल नभइसकेपछि वन विभागले मुद्दा चलायो। जिल्ला वन कार्यालय बाँकेले मुद्दा चलायो। त्यो मुद्दा चाहिँ 28 जनाको नाम, 28 जना व्यक्तिका नाममा मुद्दा दायर भइसकेपछि तिनीहरू निरन्तर चाहिँ तारिख धाउने आउने, तारिखमा जाने आउने, त्यस्तो किसिमको स्थिति भइसकेपछि जिल्ला वन कार्यालयले मुद्दाको नाम नै 28 घरका मान्छेहरू भन्ने, 28 घरका मान्छेहरू नाम भन्ने गरियो। त्यही 28 घर 28 घर भन्दा भन्दा त्यो नाम नै आज आएर यो गाउँको नाम 28 घर हुन गएको छ। यसमा झन्डै 350 घरधुरी वनको रेकर्डमा छ, त्योभन्दा पनि बढी छ अहिले। यस्तो किसिमको यसको अलिकति ऐतिहासिक पृष्ठभूमि हो। पनि दुःख, सबै कुराहरू दुःख थियो। वन विभागले पटक पटक आगो लगाउँदाखेरिको दुःख, लगाएको खेतीबाली पनि नष्ट गर्दाखेरिको दुःख, यतातिर समुदायले पनि आफ्नो चरीचरन चाहिँ नष्ट गर्यो समुदाय भनेर चाहिँ नि गाई गोरु लिएर छोडिदिने, अनि उतातिर गएर वन विभागले पनि दुःख दिने, त्यस्तो कष्ट गरेर पनि यो बस्ती बस्न सफल भएको छ। अहिले हामी तपाईँ चाहिँ यही ठाउँमा उभिएका छौँ। कार्यक्रम अन्तर्गत यो सुकुम्बासी समस्या समाधान आयोग पनि पर्थ्यो र सुकुम्बासी समस्या समाधान आयोग गर्ने सरकारको पोलिसी अनुसार आयोग गठन गर्यो। आयोग गठन गरिसकेपछि यहाँ बाँके जिल्लामा पनि हरि पराजुलीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान समिति गठन भयो। त्यो समितिले यो 28 घरमा पनि नाम नक्सा गर्यो। पालिका बाँकेको जम्मा 8वटा स्थानीय तहहरू, स्थानीय तहमध्येमा पहिला एग्रिमेन्ट गर्न चाहिँ गएका आफूले सूचना दिएर हामी यतिसँग यति सुकुम्बासी छन्, भूमिहीन छन् भनेर चाहिँ नि आयोगले मागेको तथ्याङ्क अनुसार रुजु गरेर हामी यो काम गर्न तयार छौँ भनेर आयोगको नियमअनुसार जसले चाहिँ एप्लिकेसन गर्यो, सम्झौता गर्न तयारी भयो, ती आयोगसँग त्यसले हामी काम गर्न तयार छौँ भनेर एग्रिमेन्ट गर्न जाने भनेका पालिकाहरू 8वटा मध्येमा 6वटा गयो, 2टा बाँकी थियो। पछि नेपालगञ्ज उपमहानगरपालिका समुदायले हामी भूमि अधिकार मञ्चसँग पनि धेरै लामो समयसम्म छलफल गरिसकेपछि हामी सबैले सल्लाह गरेर त्यहाँ आयोगको टिमले पनि अब त्यहाँ गर्नु पर्यो भन्ने कुरा भइसकेपछि नेपालगञ्जलाई चाहिँ फेरि एग्रिमेन्ट गरेर काम अगाडि बढाइयो। र अब डुँडा गाउँपालिका भन्ने छ, डुँडा गाउँपालिकामा म आफै पनि 3-4 चोटि गएँ, उहाँहरूसँग बसेँ, अध्यक्षसँग बसियो, तर उहाँहरू के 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 नामीले चाहिँ एग्रिमेन्टसम्म गर्नुभएको छैन। त्यो भएर बाँकेका 7वटा स्थानीय तहमा काम अगाडि बढेको छ, डुँडा गाउँपालिकामा एग्रिमेन्टसम्म भएको छैन। गाउँपालिकामा के भयो भने यहाँ सुरुको अवस्थैमा चाहिँ यहाँ एग्रिमेन्ट भएको हो। त्यतिखेर चाहिँ अहिले एउटा स्थानीय तहले भनौँ गाउँपालिकाले अब भूमि इकाइ गठन खडा गरेको छ, यसले भूमि इकाइ खडा गरेको छ त्यो कामको लागि, काम सहजीकरण गर्नको लागि। र यसको चाहिँ 8वटा वडा छन्, 8वटा वडामा जति भूमिहीनहरू छन्, अव्यवस्थित बसोबासी छन्, त्यसको सूचना चाहिँ सबै वडाले सङ्कलन गरेको छ। त्यसलाई रुजु गर्न अब पालिकामा सबै वडाले पठाइसकेको छ, त्यसलाई रुजु गरेर त्यसलाई बाहिर ल्याउने होला।
अब यो कोभिड-19 को कारण देखाएर अलिकति कामको द्रुतता अलिक पछि छ र उहाँहरू प्रतिबद्ध के कुरामा हुनुहुन्छ भने छिटै यो कोभिडको समस्या समाधान हुने बित्तिकै छिटैभन्दा छिटै परिणाम निस्कने काम हामी गर्छौँ भनेर मसँग चाहिँ उहाँहरूले जानकारी गर्नुभएको छ। आशा गरौँ त्यो कामलाई अगाडि बढाउन चाहिँ हामी सबैले अगाडि बढाउँ। अहिले भनेको सूचना सङ्कलनसम्म भइसकेको छ र प्रारम्भिक चरणमा सबै वडामा सूचना सङ्कलन गरिसकेपछि त्यसले चाहिँ 7 दिनको सूचना निकाल्ने जुन प्रक्रिया हो, 7 दिनको सूचना सबै वडाबाट निस्किसकेको छ। अब दोस्रो चरणमा चाहिँ पालिकामा सूचना निकाल्ने काम भएको छैन, त्यो हुने क्रममा